सर खेल्ने हो, तल बङ्गै झर्ने हो। गजबको बन्दैछ यहाँ। र यहाँ सानो यो पिङ नानीहरू खेल्ने चिप्लेटी,
यस्तो सेप छ नि, त्यो चाहिँ हामीले यसमा युज गर्न आँटेको हो क्या। यहाँ देख्नुभयो, कमेन्ट नआओस् भनेर। जस्तै अब यस्तोमा केही भएन भने पछि फेरि धेरै बोल्ने बाटो पाउँछ क्या।
यो भविष्यको लागि हो नि त यो त, होइन हालको लागि होइन।
तर अब सेफ्टी हुँदाहुँदै पनि त्यस्तो भयो भने त अलिकति हामीलाई नै माफी पाइन्छ नि त।
हो पक्कै।
नानीहरूले पछि यो यसमा नकियोस् भनेर
ए भनेपछि यसको माथि पो झर्छ यो खेल्दा। ओ my God, यस्तो चुकुली,
यो अब केही भएन भने पछि बर्खामा त यो भुइँमा त हुँदैन नि त।
चक्काले चुकुली। यहाँ जोइन गर्ने।
यस्तै होला हौ, कस्तो छ क्या यो?
ओहो ए ओ अँ अँ
कतापट्टि छ होइन, यस्तो कसरी हो यो? अनि यो चाहिँ मिल्दो रहेछ कि भित्र चाहिँ फलाम, यस्तोमा चाहिँ फलाम हुँदो रहेछ क्या।
ए
अब पक्का हुने भइसक्यो, त्यो एउटा सपना थियो उहाँहरूको, र हामीले नै एउटा सपना लिएको थियो यो पुरा गर्छौँ भनेर।
हो
अब यो 28 गतेभित्र चाहिँ यो पुरा, 8 गतेभित्र चाहिँ पुरा भइसकेको हुन्छ होइन।
8 गते।
यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र त्यसै गरी यो चाहिँ अनि तपाईँहरूको के पिङ रहेछ फेरि सानो छ, यो चाहिँ किन यति सानो बनाइयो बच्चाहरूको लागि?
बच्चाहरूको लागि यो बच्चा अझै सानो क्या, त्यो सानो सानो आउँछ नि, अन्डर 5 पनि अन्डर 3 नि, अन्डर 5 को त यहाँ ऊ नै अट्दैन।
ए ए आहा ओहो ए यहाँ चाहिँ अब ठुलो मान्छे पनि खेल्न सकिन्छ।
जाँदा
ओहो, र यहाँ चाहिँ ऱ्यालिङ पनि गजबको लागेको छ सानो होइन, र गजबको।
हुन्छ यहाँ चाहिँ। अब ठुलो
अनि यो फेन्सिङ अलिकति यो त अहिले नै यस्तो छ त, यो त पछि त भत्किला नि त फेरि।
मिलाउनु पर्ने चाहिँ यो मिलाउनु पर्ने छ होइन, मिलाउनु बाँकी छ।
ए अनि
खास चाहिँ मैले यसकै साइजमा हुन्छ नि, जति सिमेन्ट थियो त्यही चाहिँ चिल्लो बनाइदिने भनेको क्या।
ए सानो सानो भन्नुभएको हो
जस्तै यस्तो छ नि, यसलाई नै चिल्लो बनाइदिने कि जति छ नि यहाँ, तर उनीहरूले चाहिँ यस्तो बिटै निकालिदियो नि त, यसलाई नै चिल्लो बनाइदिने भन्ने
हो हो। तर नि हो यसरी हामी कसरी गइन्छ भन्दा चाहिँ यसरी क्या, पछि नानी बाबुहरू र यहाँ जाने, यहाँबाट चाहिँ यस्तो रहेछ। यहाँ पनि फिनिसिङ गर्नु बाँकी रहेछ। ओहो, काम अझै बाँकी रहेछ। त्यसो पनि म चाहिँ अघि परबाट यता प्रवेश गरिसकेको छु र अब म यहाँ चिल्ड्रेन पार्कमा प्रवेश गर्दैछु।
आइडिया होइन।
ओहो, यहाँ हाम्रो दाईहरू पनि हुनुहुन्छ। र यहाँ चाहिँ सानो पिङ नानीहरूको खेल्ने।
फेरि हामीले के भन्छ हेरौँ न,
ओहो ल गजबको।
नाइलनले त खाँदैन रहेछ क्या।
ओहो, र यहाँ चाहिँ कस्तो मजाको, ओहो गजबको भएछ।
यो पछि फेर्नुपर्ने हुँदो रहेछ क्या। यो आउटडोरको चाहिँ घाम पानी हुने कि मकिहाल्दो रहेछ,
ए यो है त्यो अर्को पाउँदो रहेछ के त दाइ, सिक्रिनी के को भनेदेखि लबरकै हुँदो रहेछ त्यो चाहिँ होइन, सेटै।
सिक्री नै राखिदिनु पर्ने।
अनि त्यो चाहिँ घामले पनि केही नहुने, पानीले पनि केही नहुने। यो चाहिँ कहाँ भनेदेखि तपाईँहरू ट्याक्क त्यो धरान सोह्रको त्यो झुलुङ्गे पुल छ क्या तल जोरसोखाको, त्यहाँ एउटा सानो चिल्ड्रेन पार्क छ, त्यहाँ गएर हेर्नुभयो भनेदेखि यस्तो चारवटा पिङ राखिदिएको छ होइन। तर त्यसको त्यो यो चाहिँ डोरी भन्छ नि यो होइन, यो हेर्नु भने हेर्दा चाहिँ अब के अरे उसको जस्तो छ अब यस्तै जस्तो, तर नि होइन रहेछ। मलाई चाहिँ त्यो गजब लाग्यो क्या, त्यो चाहिँ घामले पनि पानीले पनि केही नहुने।
अनि मैले चाहिँ अब त्यो लङ लाइफ भनेर सिक्री नै हालौँ भनेर।
यो चाहिँ अब तपाईँको घाम पानी भने चाहिँ यो त चुङ्रिहाल्छ, सिक्री भयो भने लङ टाइम भयो नि त त्यो त होइन। र त्यसै गरी यो चाहिँ अनि तपाईँहरूको के पिङ रहेछ फेरि सानो छ, यो चाहिँ किन यति सानो बनाइयो बच्चाहरूको लागि?
बच्चाहरूको लागि यो बच्चा अझै सानो क्या, त्यो सानो सानो आउँछ नि, अन्डर 5 पनि अन्डर 3 नि, अन्डर 5 को त यहाँ ऊ नै अट्दैन।
ए ए आहा ओहो ए भनेपछि यो चाहिँ सानो सानो नानीहरूलाई।
मन्टेसरी पनि हुन्छ नि नर्सरीमा, सानो क्या।
ओहो, अनि यो त यहाँ चाहिँ यतिकै यहाँबाट
यहाँ चाहिँ यस्तो हो कि अब आमाले उठाएर हाल्दा पनि भयो होइन।
ए भर्खर हिँड्दै गरेको नानीहरू होइन। ओहो गजबको, भनेपछि यति सेटै ठिक्क मिलाइदिनु भएछ है।
भर्खर हिँड्दै गरेको अलिअलि हिँड्न जाँदैछ। अनि यो कुर्सीहरू चाहिँ अब अलिकति मिलाएर हामी जुन अस्ति तपाईँले दिएको थियो नि त आइडिया, अब हामी यो चाहिँ माथि राख्दैछौँ क्या बाटोमा, यसकै माथि बाटोमा
ओ हो आहा, यो कुर्सीहरू ब्याङ्चीहरू हो पक्कै।
यो अलिकति मिलाउँछौँ।
अनि जस्तै तपाईँहरूले यसको यो भित्तामा पनि वालहरू हामी उठाउँछौँ भन्नुहुन्थ्यो, के छ त्यसको?
हो यो त्यही त, अनि यो मिलाउनु पऱ्यो नि नभए त यहाँ ए अब हेर्नुहोस् त, अब यहाँनिर यो बेन्च राख्यो भने त अनि कहाँ कता हिँड्ने, अब यहाँ मिलाउनु पऱ्यो नि त यसलाई, वाल गरेर मिलाएर अनि यता फर्काएर चाहिँ राख्छौँ हामी।
हजुर हो, भनेपछि यो सबै माथि राखिन्छ। ओहो गजबको हुँदो रहेछ त्यसो भए। अनि टक्क उता नानीहरू खेल्छ, माथि गार्जेनले हेर्ने होइन, रमाइलो।
त्यो
र त्यसै गरी दाइ हजुर अलिकति हामी यता जाउँ न।
ए
आज चाहिँ हाम्रो दाइले चाहिँ हामीलाई भिजिट गराउनु हुँदैछ भन्दा पनि विशेष गरी जानकारी दिनुहुँदैछ। र आज हामी धेरै पछि फेरि यो चिल्ड्रेन पार्कमा आएका छौँ र अहिले चाहिँ धेरै अब सामानहरू पनि आइसकेको रहेछ। र यो बनेको छ विशेष गरी यो ठुलो चिप्लेटी, यहाँ चाहिँ अब ठुलो मान्छे पनि खेल्न सकिन्छ।
जाँदा
ओहो, र यहाँ चाहिँ ऱ्यालिङ पनि गजबको लागेको छ सानो होइन, र गजबको।
हुन्छ यहाँ चाहिँ। अब ठुलो
अनि यो त भइसक्यो फाइनली हो दाइ, यो
अब
अब योमा चाहिँ के काम बाँकी छ दाइ?
फिनिसिङ भइसक्यो?
भइसकेपछि यहाँ अलिकति मिलाउनु पर्ने चाहिँ यो मिलाउनु पर्ने छ।
यो त अनि फिनिसिङ अलिकति यो त अहिले नै यस्तो छ त, यो त पछि त भत्किला नि त फेरि।
होइन मिलाउनु बाँकी छ।
ए अनि यसको के कलरिङ हुन्छ हुन्न के छ?
कलर त हुँदैन, यो अलिकति चिल्लो चाहिँ हुन्छ, यिनीहरू अलिकति चिल्लो हुन्छ।
ए ए त्यति मात्रै, कलर लाइँदैन।
अनि यहाँनिर अलिकति उयो हुन्छ,
ओहो, भनेपछि यो वालमा पनि तपाईँहरूले कलर लाउँदा त अझै बेस्ट होला होइन, राम्रो देखिन्थ्यो के छ?
यस्तै राखौँ कि भन्ने उयो छ।
ओहो, त्यही पनि पछि अब होइन
नेचुरल।
तर पछि के हुन्छ
दाताज्यूहरू निस्क्यो भने यसमा कलर लाइन्छ।
त्यो त थाहा छैन मलाई। जस्तै यो यत्तिकै राख्ने भनेर हामीले बनाएको हो
यो
ए ए ए
होइन, नभए त हामी फ्लेमकै यो यस्तै उयो राखिहाल्थ्यो होइन
भुइँमा चाहिँ के गरिन्छ दाइ?
ओहो,
अलिकति। तर यो चाहिँ मैले चाहिँ उनीहरूलाई चाहिँ उयो भनेको थिएँ कि उनीहरूले चाहिँ के गर्यो भने नि यसलाई मोटो मोटो निकालिदियो क्या। खास चाहिँ मैले यसकै साइजमा हुन्छ नि जति सिमेन्ट थियो त्यही चाहिँ चिल्लो बनाइदिनु भनेको क्या।
ए ए सानो सानो भन्नुभएको
जस्तै यस्तो छ नि, यसलाई नै चिल्लो बनाइदिने कि जति छ नि यहाँ।
हो
तर उनीहरूले चाहिँ यस्तो बिटै निकालिदियो नि त, यसलाई नै चिल्लो बनाइदिने भन्ने चाहिँ मैले त्यो चाहिँ अझै
हो हो। तर नि हो हो
ढुङ्गाको आकार।
नेचुरल देख्थ्यो कि उयो माथि जस्तो त्यो धरानमा भएको त्यस्तै देख्थ्यो कि।
हो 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 पक्कै पनि। अँ यो माथि जस्तै यसको चाहिँ अलिकति यसको चाहिँ डिजाइन निकालियो भनौँ न।
र यो माथिको जस्तै बनाउन खोज्नु भएको दाइले।
त्यो
र यो भुइँमा चाहिँ के गरिन्छ दाइ?
तर अब भाइ
यो यतिकै हुन्छ?
यो
यहाँनिर अब ढलाइ गरौँ भन्दैछ कि मैले चाहिँ के गरेको भने अब हाम्रो त डिजाइनरले त यहाँसम्म मात्र उयो गरेको थियो नि त। अनि अब यहाँ पनि बल्ल हालिदिउँ कि जस्तो लाग्दैछ क्या।
ए भनेपछि यता पनि बढाएर स्पेस ढलाइ गर्दा राम्रो
यहाँ चाहिँ ढलाइ गर्ने कि के भन्दैछ त्यो छ।
हो पक्कै पनि। र त्यसै गरी अब म चाहिँ यता माथि जाँदैछु चिप्लेटी। यसरी हामी कसरी गइन्छ भन्दा चाहिँ यसरी क्या, पछि नानी बाबुहरू र यहाँ जाने, यहाँबाट चाहिँ यस्तो रहेछ। यहाँ पनि फिनिसिङ गर्नु बाँकी रहेछ। ओहो, काम अझै बाँकी रहेछ। र यहाँ चढेर चाहिँ यहाँबाट चाहिँ यसरी सर खेल्ने हो, तल बङ्गै झर्ने हो। गजबको बन्दैछ यहाँ। र यहाँ चाहिँ ठुलो मान्छे पनि खेल्नु मिल्छ, एकदम मजबुत छ। र त्यसै गरी म तल जाँदैछु। अब फेरि म तल झरेँ। अब हाम्रो दाइसँगै फेरि जानकारी हामी लिनेछौँ। यसरी घुम्नुपर्छ एक फन्को। अनि यो ऱ्यालिङ लगाएको छ वरिपरि। र यहाँ सानो यो पिङ नानीहरू खेल्ने चिप्लेटी।
त्यसको सेप छ नि, त्यो चाहिँ हामीले यसमा युज गर्न आँटेको हो कि। यहाँ देख्नुभयो यो यहाँ छ नि त, जस्तै त्यो मङ्की बार जस्तो छ नि त यहाँ देख्नुभयो,
हजुर
ल,
यो देख्नुभयो।
र त्यसै गरी अब यहाँ ब्याङ्क छ।
त्यो चार पाँचवटा चाहिँ म त्यति नाम त थाहा छैन कि।
र दाइ हो
अब एउटा यो छ होइन, अघि देखाएँ यो छ।
हजुर, हामीलाई यो नाम त त्यति आउँदैन है हामी।
थाहा हुँदैन, हजुरले नै भनिदिनुहोस् न।
यो चाहिँ यसको मलाई नाम चाहिँ थाहा छैन क्या।
ए जस खै ए त्यो ठुट्टाको उफ्रिने भन्ने चाहिँ हामीले सुनेको छु
यो चाहिँ अब डिजाइनरले यहाँ नाम राखिदिएको छैन, तर अर्कोमा
र
नाम चाहिँ।
अब उहाँले
दाईबाट हामीले यो फोटो लिएर चाहिँ अहिले हामी देखाउनेछौँ दर्शक महानुभाव।
चाहिँ अब यो अस्ति त यहीँ राखेको थियो नि त बेन्च होइन,
हजुर।
ओ पक्कै
त्यही भएर अब जुन अस्ति तपाईँहरूले त्यो सल्लाह दिएअनुसार चाहिँ हामीले बाहिर निकाल्दैछु क्या यो
ओ ओ ए भनेपछि एकदम जेस
ओहो, यो भनेपछि बेन्चहरू बाहिर निस्किनु
बेन्च बाहिरबाट चाहिँ हेर्छ बाटो।
बाहिर निस्किनै पर्यो भनेपछि हाम्रो सल्लाह पनि दाइहरूले मान्नुभयो, हामी पनि खुसी छौँ।
त्यो राम्रै लाग्यो किनभने सेफ्टी अलिकति
ओहो हो, सेफ्टी हुनु पर्यो कमेन्टमा अब
एकदमै यो हामीले भन्दा पनि कमेन्टमा आएको हुन्छ दाइ, त्यही अनुसार नै हामी तपाईँहरूलाई सेयर गर्ने हो है।
सेफ्टी त हेर्नै पर्छ हामीले पनि।
पक्कै पनि।
हजुर
मैले नि खास सबै प्रायः प्रायः सेफ्टी नै हेरेरै कहिलेकाहीँ डिजाइनरसँग मेरो नि हल्का उयो हुन्छ।
र त्यसै हो पक्कै एकदम। ओहो कुराकानी गोपाल दाई
हजुर हजुर
म्याक्सिमम् मैले चाहिँ उसलाई कति कुरामा चाहिँ उयो गरिदिन्छु क्या, यो हुँदैन भनेर, किनभने सेफ्टी चाहिँ हेर्नै पर्छ भन्छु होला।
हो हो हो, विशेष गरी सेफ्टी त चाहियो।
अनि त्यही भएर अनि यो पनि त्यही भएर बाहिर लाने भनेको, किनभने अब यो गऱ्यो भने त पुरै सेफ्टी भयो नि त
हो पक्कै,
हजुर
होइन। अनि यहाँ अलिकति मिलाउनु बाँकी छ, यो पनि हो, जस्तै यिनीहरू पनि मिलाउनु पर्ने छ कि यो सबै सेफ्टी
लड्दा पनि के भने र स्पेस पनि त अलिक बढ्यो। यो हो मजाले
हजुर,
घोडाहरू नपाएको।
लड्यो भने टाउको त पच्चै जान्छ नानीहरूको।
यो चुच्चो चुच्चो ढुङ्गाहरू चाहिँ एकदमै सम्याउने।
अहिले चाहिँ म त्यही भएर यो सानो सानो कुरा नि हेर्न थालिरहेको छु क्या, यो पछि कमेन्ट नआओस् भनेर।
हो एकदम एकदम
जस्तै अब यस्तोमा केही भएर भने पछि धेरै बोल्ने बाटो पाउँछ क्या, तर अब सेफ्टी हुँदा हुँदै पनि त्यस्तो भयो भने त अलिकति हामीलाई नै माफी पाइन्छ नि त।
यो भविष्यको लागि हो नि त यो त होइन, हालको लागि होइन। हो
हजुर
हो पक्कै
तर
हजुर, प्रयास गरेको
पक्कै
यस्तै छोडेर यहाँ ठोक्यो भने त अनि के गरिस् त भन्छ होला नि त पछि,
हो होइन। हजुर।
एकदम हो पक्कै।
तिमीहरूकै गल्ती हो भन्ला होइन। त्यही भएर अहिले
सबसे
र दाइ यता जाउँ
सेफ्टी चाहिँ
यता हामी पर जस्तै हामीले चाहिँ के देखिरहेको छौँ के दाइ, पर यो तपाईँहरूले टायर लाउनु भएको रहेछ, यो चाहिँ विशेष के को लागि होला, अलिकति जानकारी पाउँ है।
हामी, यो मङ्की बार है।
यसको सेफ्टीको लागि पछि के अरे उसले नबिग्रोस् भनेर क्या, पानीहरूले पछि यसमा नखियोस् भनेर क्या यो।
ए भनेपछि यसको माथि पो झर्छ यो खेल्दा? ओ my God, यस्तो चुकुली
सेफ्टी यो अब केही भएन भने पछि बर्खामा त
चक्काले चाहिँ।
चक्काले चुकुली।
यो भुइँमा त हुँदैन नि त, भुइँमा हुँदैन नि त, भुइँमा
हजुर।
हो
भन्दा अब चिसो भइरहन्छ नि त, यो हिँड्ने भयो नि त।
अँ हो।
हजुर हजुर।
अनि जता झरे पनि जस लबरमाथि नै हुने भयो नि त भनेर
ए त्यही त, म त अघिबाट माथिबाट पनि हेर्दैछु क्या, किन यो चाहिँ राख्नुभयो भन्छु है, भनेपछि तिनवटा।
ओहो, यसलाई जामै गरेर राख्नु भएको रहेछ है यो।
जामै भयो।
ओहो,
अब चाहिँ यो केटाकेटीले
अब यो मिलाउनु पर्ने छ क्या बलुवाहरू।
खेल नानीहरूलाई पनि खेल्नु मजा आउने रहेछ नि त यहाँ टक्कै।
होइन, हामी यो पिङ आएपछि चाहिँ अलिअलि त्यहाँ गेट खोल्नु भन्दा पनि अब हामी कति दिनसम्म हाम्रो बन्दै हुन्छ होला कि देख्नुभयो नि तल मेन
हो ओहो हो एकदम।
हजुर बाटोको काम।
बाटो। अब त्यो चाहिँ यहाँ आएर मितिरी पुलसम्म ल्याउनु पर्ने हो कि, त्यो बनिन्जेलसम्म हामी सायद खोल्दिनँ होला, भयो भने त हामी ओपनिङसम्मै खोल्दिनँ।
ए ए अँ हो हो पक्कै पनि
अलिकति एउटा राम्रो मल हुनु पऱ्यो नि त
अब यो हाम्रो
हो।
ओपनिङको पनि भनेर चाहिँ हामीले सायद खोल्दिनँ होला।
हजुर
अब कामै त्यस्तै अब कोही आइदियो होइन, अब जस्तै डोनरहरू आइदियो भने चाहिँ अब डोनरको फ्यामिली आयो भने त खोलिदिनै पर्छ नि।
हो, इम्पोर्टेन्ट भयो भने चाहिँ अब खोल्नै पर्यो।
अब उहाँहरू
हजुर हजुर
हो पक्कै
अब झुकेर आएको हुन्छ विदेशबाट, छोटो छुट्टीमा अब खोलिदिनै पर्ने हुन्छ।
हो हो। अँ अँ अँ
जस्तो अघि त्यो दिदी आयो नि, सानी दिदी, त्यो त्यहाँ पनि म जानुपर्ने भइरहेछ हौ।
हजुर हजुर।
त्यो दिदी र त्यहाँ
हो पक्कै। र
त्यहाँ पनि
डिजाइनर पनि आएको छ कि।
त्यसै गरी अँ
अहिले हामी यहाँ थोरै जोडौँ, त्यहाँ बिजी हुनुहुन्छ दिदी पनि है।
हो एकदम एकदम।
र
र हाम्रो अहिले चाहिँ अब दाई पनि आइसक्नु भएको छ, हाम्रो डिजाइनर दाई गोपाल दाई पनि, र बिजी नै हुनुहुन्छ दाई। तपाईँ बिजी हुँदा हुँदै पनि यो अलिकति यो दुईवटा कुरा चाहिँ हामीलाई सोधिहाल्नु मन पऱ्यो कि के रहेछ यो बिचमा राख्नुभएको छ होइन अहिलेदेखिको?
यो यस्तो हो क्या,
एकदमै केटाकेटीले पनि यो चाहिँ बोक्दै कुदाउने।
यो चाहिँ खास यस्तो हो क्या,
दगुरी हिँड्छन् है।
हजुर,
यो उयसकै हो क्या, यो उयसकै हो।
हजुर।
चिप्लेटी
खास चाहिँ यस्तो रहेछ क्या, यो मैले बुझेको थिइनँ, यो चाहिँ यस्तो हुँदो रहेछ क्या।
ए अँ
भित्र हलबाट कुद्ने।
अँ
यस्तो यस्तो
ओहो, दाइले बोक्नुभयो बिचरा हामीलाई देखाउनुको लागि।
ल यहाँ दाइले बोकेरै जाँदै हुनुहुन्छ। हजुर हजुर
ए यहाँ जोइन गर्ने।
यस्तै होला हौ, कस्तो छ क्या,
ओहो अँ ए ओ
हजुर, यसरी जोइन भएर।
कतापट्टि छ होइन, यस्तो
हजुर
अँ अँ
यस्तो कसरी हो यो? अनि यो चाहिँ मिल्दो रहेछ कि भित्र चाहिँ फलाम, यस्तोमा चाहिँ फलाम हुँदो रहेछ क्या।
ए
अनि त्यसरी गरेर चाहिँ माथि निस्केर चिप्लिने रहेछ क्या खास चाहिँ।
ए माथि निस्किने चाहिँ यो चाहिँ।
मैले सुरुमा थाहा पाइनँ होइन, अनि पछि त्यहाँ सोधेको त त्यस्तो रहेछ।
हजुर।
ए पक्कै तलै झारिदिनुहोस् दाइ, त्यो लड्छ फेरि नानीहरूले झुक्कियो भने। ओ
तर यो हामीले पनि नजानेको कुरा
होइन, उसले चाहिँ यो केही ठाउँमा युज गर्छु भनेछ क्या उसले,
नबुझेर
केटाकेटीले एकदमै बोक्दै होइन, यो भित्र पसेर गुड्किँदै हिँड्नुहुन्छ।
फेरि तिन चारजना चढेर।
अनि यो के खालके होला भनेर हामीलाई पनि एकदमै जिज्ञासा थियो।
ओ जिज्ञासा थियो हामीलाई पनि।
यहाँ
त्यो रहेछ खास चाहिँ।
ओ
दाइलाई पनि अलिक ढिलै थाहा भयो होइन हामीलाई।
मैले ल्याउँदा पनि मैले यो चाहिँ याद गरेको थिइनँ के रहेछ भनेर।
जस ल्याउनु चाहिँ ल्याइयो, तर नि केमा युज हुन्छ भन्ने कुरा थाहा थिएन।
अस्तिको डिजाइनरले चाहिँ भने क्या यो यस्तो हो भनेर, मैले त अब ल्याएँ त्यति नै।
सो ठिक छ दाइ, तपाईँ बिजी हुनुहुन्छ, उहाँ मान्छेमा आइरहेछ पाहुना तपाईँको है।
र
जाँदा जाँदै तपाईँ सम्पूर्णलाई यो रक गार्डेन भित्रको चिल्ड्रेन पार्कबाट के भन्न चाहनुहुन्छ?
चिल्ड्रेन पार्क विशेष गरी।
अब यो त अघि अब अरू त अघि सबैलाई धन्यवाद दिइसकेँ
हजुर
हजुर हजुर
सहयोगीहरूलाई।
हजुर
एकदम।
अब स्पेसली म चाहिँ अहिले चाहिँ चिल्ड्रेन गार्डनको लागि मात्र भन्छु नि।
हो एकदम एकदम।
अब उहाँहरूलाई अब हाम्रो धरान समाज युकेका सम्पूर्ण सदस्यज्यूहरूलाई एकदमै हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, तपाईँ धरान समाज युके हुनुहुन्छ दाता।
र यो कन्सेप्ट पनि फेरि उहाँहरूको हो, यो हाम्रो डिजाइनरको होइन, यो उतैबाट यस्तो गरिदिए हुन्थ्यो भनेर उहाँहरूले आफ्नो कन्सेप्ट चाहिँ राखेको र पछि चाहिँ डिजाइनरले चाहिँ यो यसको नक्सा चाहिँ निकालेको।
ओहो ओहो
कन्सेप्ट चाहिँ धरान समाज युकेबाटै आएको हो होइन, चिल्ड्रेन गार्डन राख्नु भनेर।
ए
हजुर
त्यसकारण उहाँहरूले जति सोच्नु भएको थियो त्यो चाहिँ एकदम यहाँनिर अब पक्का हुने भइसक्यो। त्यो एउटा सपना थियो उहाँहरूको र हामीले नै एउटा सपना लिएको थियो यो पुरा गर्छौँ भनेर।
हो
अब यो 28 गतेभित्र चाहिँ यो पुरा, 8 गतेभित्र चाहिँ पुरा भइसकेको हुन्छ होइन।
8 गते।
त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अन्त अहिले नै हामीले यहाँ खोलिदिँदा त कति होइन रमाइलो हुन्छ,
हो एकदम।
हजुर।
नानीहरू कति आउँछ। अब त्यो त्यस पछाडि झन् उहाँहरूलाई धेरै खुसी लाग्छ होला। सही ठाउँ
गेटमा कतिजना लाइन बसिराख्नुहुन्छ है, मलाई एकदमै माया लाग्छ कि यो चिल्ड्रेन पार्कमा आउनको लागि।
आमा बाउसँग बाँध्दै जाँदै थियो नि, जाने जाने भन्छ, हामी बन्द गर्छ त्यस्तै छ। तर जस उहाँहरूलाई एकदम अब धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब उहाँहरूको कन्सेप्टले गर्दा
हजुर
अब
आज एउटा धरानमा यो चाहिँ एउटा छुट्टै, यसले एउटा भनौँ छुट्टै नाम पहिचान बनाएको छ जस्तो लाग्छ यो रक गार्डनले यो ओसोमा होइन।
हो पक्कै एकदम।
अब यो एकमात्र भइदिएको कारणले होइन, अब जस उहाँहरूलाई धेरै
हजुर हजुर
हो
धेरै धन्यवाद दिन चाहन्छु। अब उहाँहरूले अब बेला बेला आउनुहुन्छ होइन,
भनेपछि उहाँहरू ओपनिङमा आउनुहुन्छ हुने छ कि छैन यो?
उहाँहरूको कोही आउनु सक्छ होला, यहाँ हुनुसक्छ होइन, भएन भने अब ठिकै छ होइन।
हो हो पक्कै पनि।
अब उहाँहरू अरू बेला आउनुहुन्छ। अब उहाँहरूले त फेरि तपाईँहरूलाई अस्ति पनि भने उहाँहरूले त यो त आजीवन रिपेयर मेन्टेनेन्स पनि हो
हो हो पक्कै।
हजुर, उहाँहरू नै।
उहाँहरूले हो त्यस्तै हो। किनभने म्याक्सिमम् अब धरानकै सिनियर दाइहरू छ नि त,
हो
हजुर
दिदीहरू छ। अब उहाँहरूले तर एज अ होल उयसमै गर्दो रहेछ नेपालभरि नै।
हो हो
जस्तै उहाँहरूको उता टिममा पनि त्यस्तै होला क्या, अब कहाँ कहाँ सहयोग चाहिएको छ त्यस्तै रहेछ। अब यो त हाम्रोमा उहाँहरूले गर्नुभयो, त्यसको लागि फेरि पनि धन्यवाद उहाँहरूलाई र तपाईँहरू मिडियालाई पनि एकदमै धेरै धेरै धन्यवाद।
र एउटा सोध्नु मन परेको कुरा दाइलाई, र यो भोलिको दिनमा हस्तान्तरण गर्नुहुन्छ, यो चिल्ड्रेन पार्कमा पस्नको लागि चाहिँ टिकट फाल्टो हुने सम्भावना छ कि छैन दाइ?
जाँदा जाँदै
त्यो हुँदैन होला, एउटै होला, गेटबाट छिरेपछि पायो।
एउटै टिकटले सबै पाएँ होइन? हो पक्कै एकदम राम्रो कुरो।
हामीले त्यो गरेकै छैन, त्यस्तो गरेकै छैन,
हो
त्यो बारे कुराकानी भएको छैन।
गरेकै छैन। तर जहाँसम्म लाग्छ हाम्रो गेटबाटै हो यो, यसको छुट्टै
रक गार्डन छिरेपछि त्यहाँभित्र सबै पार्कमा त्यही एउटै टिकटले छिर्न पाइयो होइन? हो पक्कै खुसी कुरा।
छुट्टै लिँदिनँ जस्तो लाग्छ। किनभने अब जति छ त्यति नै खेल्ने हो।
हो
हजुर
अब यहाँनिर अब 6 जना 8 जना त हुँदैन, अब पर्खिनै पर्छ उहाँहरूले आए पनि होइन, पालो त पर्खिनु पर्छ होला।
हजुर,
त्यही हो, अब पैसा त हामी अब त्यो लिँदिनँ जस्तो लाग्छ यसको।
पक्कै पनि।
त्यो एउटै एउटा गेटैबाट हो, प्रवेशबाटै हो।
प्रवेश गेटमा लाग्नेछ।
प्रवेश शुल्क त अब लाग्छ नि,
पक्कै।
हजुर, अब यो हस्तान्तरण भए लगत्तैदेखि सुरु हुन्छ।
गरेपछि लाग्छ नि। अब नगरले अब नगरकै बाटै उठाउने सुरु हुन्छ। उयो चाहिँ हाम्रो बस्छ हो स्टाफहरू चाहिँ
स्टाफहरू।
हजुर हजुर, टिकट काट्नको लागि।
टिकट काट्ने, यहाँ गोडगाड गर्ने सबै हाम्रै बस्छ होइन।
हो।
हामी सञ्चालक समितिमा नै हामी हुन्छौँ होइन, त्यही कुरा भएको छ पहिल्यै।
हजुर, तपाईँहरूले हस्तान्तरण गरे तापनि तपाईँहरूको जिम्मेवारी बिर्सिनु होला
हामी त अब यस्तो त हामी त अब मरिन्जेलै हामी त अब यसमै उयो भइसक्यो नि,
हो है।
है।
हामीले अब दिइसक्यो नि यसमा। त्यस्तो अब हामी यहीँ बस्छौँ, यहीँ बुढो हुन्छौँ। अब हामी त यहाँ अब पछि त्यही होला, अब यहाँ आएर बुढेसकालमा हामी हुन्छौँ होइन, लट्ठी टेक्दै बोल्ने त्यहाँ होइन, हाम्रै साथीहरू। अब कति अब 20 वर्षपछि त सुरु भइ त हाल्छ होला नि हाम्रो त।
साथीहरू है, भइहाल्यो है।
अब टक्क 70 पुगेर त्यहाँ यस्तो बसेर
लट्ठी टेक्ने होइन।
तपाईँहरूको पालो।
यो सपना हाम्रो दाइले देख्नुहुन्छ।
अब कति अब 50 टेकी होइन,
ओहो
हजुर हजुर
50 टेकी त अब त्यही अब बुढौली उयो नै भइसक्यो नि, बाहिर हेर्दा मात्र यसो उयो देख्छ ज्यानहरूले, तर उयो त मासु र हड्डी त छाला त तर फेरिँदैन नि त,
हो हो बाहिर त यहीँ देख्छ हाम्रो दाइलाई अहिले पनि।
हजुर हजुर
उमेर अनुसारै जान्छ नि त होइन।
हो पक्कै पक्कै एकदम।
त्यही हुँदो रहेछ, मन पनि त्यही हुँदो रहेछ, बाहिरमा त्यस्तो हुँदो रहेछ कि त्यो यस्तो अल्लरे जस्तो देखिने, तर मन पनि त्यस्तै हुँदो रहेछ,
हो त्यही मन पनि त्यही हुन्छ। हो
है।
बुढौली खालके होइन। अब पहिला पहिला यङमा हिँड्दाखेरि यस्तो होइन, उठ्दाखेरि पनि यस्तो हुन्छ, अब अहिले कस्तो हुन्छ यस्तो हुन्छ उठ्दाखेरि।
भनेपछि
यहाँ हात गएपछि नि यसरी हात गएपछि बुढौली है।
बुढोलीले छुयो भने थाहा भयो है, सङ्केत दिएको त्यो।
यो म सङ्केतै हो यो चाहिँ। अब मैले यत्रो वर्ष भयो कहिले पहिला यो घरि यस्तो गर्थेँ होइन, घरि के हुन्छ नि त सान खालके केटाहरूको, अब त्यो बुढौली आफै हात जाँदो रहेछ।
हजुर हजुर, यसरी। हजुर,
अनि वक गर्दा पनि यस्तै पो भइरहेछ हात मेरो
आफै।
हो यसो जे होस् भनेपछि पछिको लागि भनेर पनि तपाईँहरूले सोच्नुहुन्छ, आफ्नै लागि भनेर पनि यो रक गार्डनलाई चाहिँ होइन
यसो हिँड्ने होइन। रक गार्डन मात्र होइन, अब यो सबै नै अब
अरू सबै
श्रम संस्कृति पार्कमा बनेको सबै।
हामी सबै धरानको चाहिँ बनेको सबैमा हाम्रो जिम्मेवार हुन्छ।
हो पक्कै पनि।
किनभने अब हामी नै धरानवासीले नै मेन त पहिलो उयो अगाडि बढेर हेर्नै पर्ने हुन्छ
हो पक्कै पक्कै एकदम।
हजुर
पछिसम्म के हो कि भन्नुहोस् त।
हो
त्यही भएर अब यसमा मात्र होइन सबैमै हामी लागिपर्छौँ नि, रिपेयर होस् के के होस् होइन।
सबैमै हो पक्कै।
अब यो बुझाइ चाहिँ सबै नगरकै हुन्छ नि,
हो नगरकै त हो है।
हजुर हजुर
अनि नगरले नै गरिराख्नुपर्छ भन्ने के छ त, हामीले पनि सहयोग गर्छु भन्दा त पायो होला,
हो हो पक्कै पनि
हजुर,
एकदम।
आफ्नो ठाउँमा सक्छु भनेर त त्यो पैसा त अरू राम्रो कुरामा हाल्नु सक्छ नि त उहाँहरूले, नगरले। त्यति चाहिँ हामी गर्छौँ।
हो पक्कै।
यहाँ दाइहरूले पनि त्यही भनेको छ, यो जस्तै हाम्रो यो जति संरचना भने यो सबै रिपेयर मेन्टेनेन्स उहाँहरूले गरिदिन्छ।
हस्, धन्यवाद भाइ, व्यस्त हुनुहुन्छ है।
हजुर,
धन्यवाद दाइलाई, अब बिजी र व्यस्त हुँदा हुँदै पनि समय दिनुभयो, सो हजुरलाई धेरै धेरै धन्यवाद।
अब डेली नै हुन्छ, अब डेली
अब हामी तपाईँहरूसँग डेली नै भेट्नेछौँ होइन, हाम्रो दर्शकहरूलाई चाहिँ अब डेली नै
नै अब
यो हस्तान्तरण
हाम्रो
नगर्ने डेली नै हुन्छ
नगरिन्जेलसम्म चाहिँ तपाईँहरूसँग डेली नै भेटघाट
डेली नै
हाम्रो, डेली नै हुन्छ।
हुन्छ
नयाँ नयाँ कुराहरू नयाँ नयाँ होइन आउनेछ।
र यहाँ के काम हुँदैछ भन्ने बारे चाहिँ
सो
सामान बढ्दै गर्छ, उयो गर्दैछ।
भर्खर दाइले जानकारी दिनुहुन्छ र आज चाहिँ विशेष गरी चिल्ड्रेन पार्कको बारेमा जानकारी दिनुभयो।
अब जस्तै अब यसको नि एक दुई दिनबाट सुरु हुन्छ होला
हजुर
हो
त्यहाँ झारहरू हाल्नु। तर यो चाहिँ पानी एकचोटि पानी पर्दैछ सुरु गरौँ भनेको, अहिले हाल्यो भने त मरिजान्छ
ए हो पक्कै पक्कै।
हजुर हजुर, पानी पुग्दैन।
होला होइन। अलिकति मजाले पानी पऱ्यो भने त 2-3 दिन जमिन भिजिरहन्छ भनेर नि
हो
हजुर
त्यो गरिरहेछौँ।
एकदम धन्यवाद दाइ, धन्यवाद हजुरलाई।
हस् हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद है।
ए एकदम
अलिक धेर बोल्यो होला होइन,
धेर त होइन, तपाईँसँग त अझै हामीलाई सोध्ने मन थियो, तर नि उहाँ
दाइ,
बोलिन्छ नि त, बोलिन्छ।
पाहुनाले पर्खिरहनु भएको छ, फेरि आजै सबै बोली पठाउने, भोलि के बोल्ने।
फोटो दिन मिल्छ भने दिनु न दाजु। हामीलाई आउँदा आउँदै हराउँछौँ कति बच्चा बच्चा यता।
दर्शकबिन, अहिले चाहिँ हामी चिल्ड्रेन पार्कमा छौँ र चिल्ड्रेन पार्कमा चाहिँ यहाँ के के निर्माण हुँदैछ र अरू थप सामानहरू के के आउँदैछ भन्ने विषयमा चाहिँ हाम्रो हर्कराज लिम्बूज्यूले एकदमै सबै जानकारी दिइसक्नु भएको छ। र दर्शकबिन, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।